के छ त समस्या?
र यति बनाउन लागि चाहिँ नगर प्रमुख सरले चाहिँ यति यहाँ धेरै नै लगाइदिएर थोरै ढलाइ नै जस्तो गरिदिएदेखि हामी यहाँको जनता धेरै खुसी हुने थियौँ, धेरै।
लीला सर, खास तपाईँले किन बोलाउनु भएको, के चाहिँ समस्या त्यस्तो आइपरेर?
यो चाहिँ समस्या भनेको यो निकै लामो समयको समस्या हो यो। अब यहाँ घर बनाउनु भएको छ, यहाँनिर ड्रेनको निकास ल्याएर छोडिएको थियो परार 2 वर्ष पहिले हामीले यो घरमा पोहोर यो घर बचाउनको लागि हामीले रातको 2 बजेसम्म हामीले खटेर काम गरेको छ। यहाँनिर तपाईँको 1400 1500 बोरा चाहिँ बालुवा भरेर हामीले यो यहाँ राखेको छ। यहाँ
यो समस्या चाहिँ कहिले कति भयो यहाँ यसरी समस्या आउन थाल्यो?
यो समस्या भयो नि 2 वर्ष भयो हजुर।
2 वर्ष जति भयो।
हामी भर्खरै भयो 2 वर्ष आएको चाहिँ, हामी 3 वर्ष घर बनाएर बसेको थियौँ होइन। त्यो सब अहिले चाहिँ एकदम गाह्रो पोहोरदेखि चाहिँ भयो यस्तो, 2 वर्ष अगाडिदेखि हजुर।
पोहोरदेखि चाहिँ यो बर्खाको बेला बाढी आउँदा झन् समस्या होला होइन?
समस्या नि अब मेरो बाबुहरू उहाँ दुईवटा नानीहरूले 3जना बाउ छोरा भएर बोरा भर्दै लाउँदै गर्नु, बगाइदिएर कति बोरा।
अहिले त घाम लागेको बेला त आनन्द छ।
दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 17 को यो डाँडा घोपामा आइपुगेका छौँ। विशेष गरेर डाँडा घोपामा आइदिनु पर्यो दिव्यसी भनेर हाम्रो यहाँका अगुवा लीलाबहादुर बुढाथोकीज्यूले भनिसकेपछि म यति बेला यो टन्टलापुर घाम लागिराखेको छ। यति बेला यहाँ ठिङ्ग उभिएर हिँड्न पनि सक्ने स्थिति छैन। के छ त समस्या? यति बेला म बुझ्न आइपुगेको छु र उहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। कहाँ के देखाउन आँट्नु भएको छ आज? हुन त तपाईँहरूले केही हाइलाइटमा पनि देखिसक्नु भएको छ। अझ प्रष्ट यो पुरा भिडियो हेर्नुभयो भने थाहा पाउनुहुनेछ। ल, यति बेला अगाडिपट्टि हाम्रो लीलाबहादुर बुढाथोकीज्यूलाई देख्दैछौँ होइन।
कता हो
लीला सर, खास तपाईँले किन बोलाउनु भएको, के चाहिँ समस्या त्यस्तो आइपरेर?
यो चाहिँ समस्या भनेको यो निकै लामो समयको समस्या हो यो। अब यहाँ घर बनाउनु भएको छ, यहाँनिर ड्रेनको निकास ल्याएर छोडिएको थियो परार 2 वर्ष पहिले हामीले।
हजुर
यहाँ चाहिँ यो ड्रेनको निकास चाहिँ डाँडा घोपाको चाहिँ माथि तपाईँको चाहिँ यो धरान 11 देखिको पानी डोलिएर आउँछ डाँडा घोपामा।
हजुर।
यहाँ उस्तै पऱ्यो भनेदेखि यहाँ मान्छे तर्न सकिँदैन। यो घर बचाउन
ए भनेपछि यहाँनिर ड्रेनको पानी छ, यहाँ आउँछ, यहाँ
आउँछ, तर अहिले चाहिँ यो ट्रेन माथिबाट गएको छ। जान चाहिँ अहिले हामीले यो पालिको बजेटमा नगर प्रमुखज्यूले 8 लाख रुपियाँ बजेट विनियोजन गरिदिनु भयो, वडा अध्यक्षज्यूले 7 लाख 15 लाख रुपियाँ पैसा विनियोजन गरिदिनु भयो र अहिले हामीले त्यो ड्रेनको निकास चाहिँ तलसम्म पुर्याएको छ यसपालि।
डाइभर्ट भएर। हजुर
तर यो बिचबिचको पानीहरू चाहिँ फेरि त्यो ड्रेनभन्दा मुनिको जुन पानी परेको हुन्छ यी बारीका पानीहरू सबै यहाँ आउँछन् र यो घरमा पोहोर यो घर बचाउनको लागि हामीले रातको 2 बजेसम्म हामीले खटेर काम गरेको छ। यहाँनिर तपाईँको 1400 1500 बोरा चाहिँ बालुवा भरेर हामीले यो यहाँ राखेको छ। यहाँ 1400-1500 बालुवा भरेर राखेको छ यो घर। यो अहिले हेर्दाखेरि चाहिँ यस्तो छ, यो 1400-1500 बालुवा भरेर राखेको छ।
हजुर
यहाँ पानी आउँदाखेरि पहिले त्यो हामीले त्यो यहाँ काम गर्दै गर्दै पानी आउँदाखेरि यो बिचमा पानीको भड्खालोमा पर्छ भनेदेखि बगाएर लिएर जान्थ्यो।
हजुर
यहाँका स्थानीयहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू हामी सबैजना मिलेर यहाँ राति 2 बजेसम्म 3 दिनसम्म काम गरी यो घर बचाउनको लागि। यो घरलाई बचाउँदाखेरि यो घर हान्ने भयो, अब यो घरलाई हान्नु भनेदेखि यो घर जाने भयो।
हजुर
र अब चाहिँ यसलाई चाहिँ यो अहिले व्यवस्थित गर्नको लागि अब श्रमदानबाट हुन्छ कि अब नगर प्रमुखज्यूले चाहिँ नगर प्रमुखज्यूबाट चाहिँ नगरबाट चाहिँ कुनै एउटा बजेटको विकल्प एउटा खोजेर यसपालि चाहिँ यो बाटोको लागि विशेष गरी यो बस्तीलाई बचाउनको लागि र यो बस्तीलाई सुरक्षा गर्नको लागि म अहिले चाहिँ अब 1-2 दिनमा नगर प्रमुखज्यूसँग जाँदैछु र यसपालि कुनै पनि हालतमा निकास दिनुपर्नेछ। यहाँको 8-10 जना चाहिँ यहाँका दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ मेरो घरमा गएर, उहाँहरू नि हो मसँग गएर चाहिँ विषय राख्ने, झगडा गर्ने, हरेक गर्ने। किनभने अब गाउँमा अलिकति आशा भरोसा अब सबैले मलाई नै गर्नु हुँदो रहेछ, झगडा गर्न पनि मलाई सजिलो हुँदो रहेछ। यहाँ दाजु नि टुकटुक आइपुग्नु भएछ, उहाँहरू नि हो, यहाँ बहिनीहरू नि हो। अब मैले बस्तीबाट लगेका कुराहरू चाहिँ सम्बन्धित निकायले जस्तै वडा भयो, नगर भयो, प्रदेश केन्द्र जहाँ जहाँ पर्छ त्यो कुरा चाहिँ सुनवाई गर्नु पर्यो भन्ने मेरो आग्रह हो एउटा। र अलिकति यता आइदिनुहोस् दिपेश सर। यहाँनिर 1400-1500 बोरा हालेर हामीले यहाँ पुरेको छ भने यहाँ एउटा समस्या, जटिल समस्या छ यहाँनिर। अब यस्तो यहाँ यो घरको पनि बच्चा सानो छ, यो घरको पनि बच्चा सानो छ, यहाँ पानी आउँछ। अब हेर्नुहोस्, बाइचान्स यो खाल्टोमा चाहिँ यो खोलो होइन, फेरि यहाँनिर हिजो यो खोलो भन्ने कुराहरू पनि आयो, खोलाको तिरमा बसेर चाहिँ यस्ता समस्या निम्त्याएर भन्ने खालको कुराहरू आयो। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू नहेरिकन नबुझिकन तपाईँहरू नबोलिदिनुहोस्, नलेखिदिनुहोस् भन्न चाहन्छु म। यो कुनै पनि खोलो होइन, यो चाहिँ माथिको पानीको त्यो पानीले बनाएको यो खोलो जस्तो बनाएको। अब यहाँ एउटा बच्चा पसिदियो, भैँसी पस्यो, गाई पस्यो भनेदेखि अथवा चाहिँ यो बाइकहरू गाडीहरू यो उँभो लाँदै गर्दाखेरि यहाँ पस्यो भनेदेखि यहाँ मान्छेले थाहै पाउँदैन। अब घर यहाँ छ, अब घर यहाँ छ, घर यहाँ छ, अब बस्तीको बिचमा यो समस्या छ। र उहाँहरूले मलाई के गुनासो गर्नु भने हामी कहाँ जानुपर्ने, अब तपाईँले पनि हामीलाई नहेर्ने, सम्बन्धित निकायले पनि नहेर्ने, वडामा कतिचोटि गयौँ, नगरमा पनि 3-4 चोटि हामी गइसक्यौँ, तपाईँले हामीलाई किन यस्तो खालको चाहिँ अन्याय गर्नुभएको? अब श्रमदानमा पनि हामी गइरहेका छौँ, तपाईँलाई हामीले विषय राखेर हामीले कहाँ गएर विषय राख्नु भनेर उहाँहरू चाहिँ मसँग झगडा गर्न पटक पटक आइराख्नु भएको छ। उहाँहरू नै हो। अब झगडा गर्नु पनि पर्छ, किनभने आफूलाई समस्या परेको चिजमा उहाँहरूको सही हो, तर हाम्रो कुराहरू पनि सम्बन्धित निकायमा सुनवाई हुनु पर्यो। र मैले आश र भरोसा लिएको छु नगर प्रमुखज्यूले अवश्य कुरा सुनेर, मैले त्यो यो विषय चाहिँ लिखित यो विषय लगिसकेपछि अवश्य कुरा सुनेर यो ठाउँको लागि श्रमदानबाट अथवा कुनै बजेटको विकल्प खोजेर यो बस्तीलाई संरक्षण गर्नुहुनेछ भन्ने पनि मैले आशा र भरोसा लिएको छु।
यसको विकल्प चाहिँ के हो खास?
यसको विकल्प चाहिँ के हो भने यहाँ अलिकति तारजाली लगाएर, थोरै तारजाली लगाएर भयो भनेदेखि यो बाटो अलिकति माथिसम्म ग्राभल गरिदिने, भएन भने पनि यहाँदेखि लिएर यो माथि डाँडासम्म यति अलिकति कङ्क्रिट ढलाइ गरिदिनु पाए पनि अलिक धेरै राम्रो हुन्थ्यो। र एक साइडबाट यताबाट चाहिँ अलिकति सानो ड्रेन जस्तो बनाइदिएर यो तल यो बिजुलीको पोलसम्म लगेर त्यो ड्रेन छोडिदिनु पाए पनि कमसेकम त्यता त बस्ती छैन, त्यो खाली जग्गा हो, केही फरक पर्दैन। अब त्यहाँनिर अलिकति ड्रेन जस्तो सानो बनाइदिएर पछि ठुलो बनाउनलाई केही फरक परेन, तर अहिले चाहिँ सानो यसो ड्रेन जस्तो बनाइदिएर त्यहाँसम्म पुर्याएर छोडिदिनु पाएदेखि एकदम सजिलो हुन्थ्यो। र यो बाटो भनेको चाहिँ उता फोकलेनबाट आउने, उता परबाट आउने बाटोहरू हो यो चाहिँ। अब पहिले गाडी हिँड्थ्यो, ट्र्याक्टर हिँड्थ्यो, बाइक हिँड्थ्यो,
अहिले चाहिँ हिँड्छन् कि हिँड्दैनन्?
अहिले त कहाँ नि, अहिले त मान्छे पैदल हिँड्न पनि यहाँ पानी परेको त पैदल हिँड्न पनि गाह्रो छ।
हजुर।
2 वर्ष पो हुन लाग्यो त यहाँ नहिँडेको त।
ए, यहाँ गाडी घोडाहरू नहिँडेको, सवारी साधनहरू
यहाँनिर
पहिला सबै हिँड्ने बाइक ट्र्याक्टर सबै टेम्पू हिँड्दै गरेको, अहिले यो भलले गर्दाखेरि चाहिँ यहाँ अहिले सबै बन्दै छ यी।
नहिँडेको? हजुर। ए, यो अहिले चाहिँ माथिबाट नाली कटाइएको भन्ने खालको कुरा छ होइन? अहिले पछिल्लो समय चाहिँ के छ, समस्या छ कि छैन?
हजुर,
भलबाढी आउँछ कि आउँदैन?
अहिले भलबाढी आइरहेको छ।
आइराखेको छ।
त्यही भलबाढी आइरहेको छ।
माथिबाट कटाइएको भन्ने त छ नि कुरा,
माथि कटाइएकोले अब पहिला त्यस्तै अलिकति कम्ती भएको छ अहिले, केही मात्रामा,
अलिकति कम्ती चाहिँ भएको छ
केही मात्रामा कम्ती, पहिलाको जस्तो ठुलो भल्युममा चाहिँ आउँदैन, तर केही मात्रामा यहाँ भएको भल चाहिँ फेरि पनि आउँछ, आउन त।
केही मात्रामा कम्ती भएको छ। हजुर, हो, यतै नै आउँछ डोलिएर।
हजुर। भनेपछि यहाँ त बाइकहरू गाडीहरू नगुड्ने रहेछ नि त यहाँ होइन?
कुद्दैन नि गाडीहरू, हजुर कुद्दैन नि,
अहिले कुद्दैन नि।
है,
कुद्दैन
हजुर,
कुद्दैन यहाँ।
कुद्दैन कुद्दैन। मान्छे हिँड्न त कति गाह्रो हुन्छ पानी पर्दाखेरि त, अब बिजोग छ नि, मान्छेहरू लड्ने भन्ने डर हुन्छ नि। पानी आउँदा आइरहेको छ नि, अब अस्ति एक दिन ठुलो पानी पर्दा अब सानो पानी आएन, आउँछ नि आउनु त पानी, के को त्यो उता ड्रेनले भए पनि, तर यो निकास खै यो कहाँबाट
हजुर।
त्यो पारीले त यो सबै खोलेर आएर यो ग्यास
पानी जमेर आइहाल्छ।
के छ वडा नगरतिर तपाईँहरूले पहल?
हामी कतिचोटि गयौँ, मेरो नानीको बाबा प्रत्येक सोमबार जानुहुन्छ, मनोज उहाँ सरलाई पनि म आउँछु ल आउँछु भन्नुहुन्छ अरे। वडाबाट दुईजना दुईचोटि आइसक्नु होला अमिनीहरू नाप्न अस्ति पोहोर भदौमा आउनुभयो एकचोटि, अनि अस्ति पनि आयो अरे कोही जानुभएको।
हजुर हजुर। के गरिदिएदेखि चाहिँ यहाँ हुन्छ भन्ने तपाईँहरूलाई लागेको खास?
हामीलाई अब त्यही त, अब यस्तो छ बिजोग होइन, अब यसको के छ अब उपाय गर्ने, अब कुन तरिकाले गर्ने अब।
हजुर। जस्तो अब तपाईँहरूको पनि होला नि त माग होला, यहाँनिर ड्रेन बनाइदियोस् अथवा यहाँनिर चाहिँ ग्राभेल गरिदियोस्, ढलाई गरिदियोस्, के चाहिँ छ
हजुर हजुर हजुर, त्यही त, त्यसै गर्नु पर्ला भन्दैछु। त्यही अब बनाउनै पर्ने अवस्था अब यस्तो छ बिजोग।
हो?
अब कहिले हामी बिमारी भयो, कहिले अब गाडी ल्याउनु पर्यो भने समस्या छ ल्याउनलाई, गाडी
बाटो
त्यो गाडी चाहिँ कहाँनिर चढ्न जानुभयो?
ऊ गाडी ऊ तलबाट जानुपर्छ, तलै यही बाटो छ नि, बाटो त यहीँ अब टेम्पूहरू कुदिरहेको थियो, सिटीहरू आउँथ्यो, अहिले जानै छोड्यो नि, आउँदैन नि,
नगर प्रमुखज्यूले
अहिले आउँदैन,
आउँदैन,
यो बाटो
आउन सक्दैन
आउनु सक्दैन।
बनाइदिएर अलिकति
अब बिमारी बिचरा उता माथि एकजना
भनेपछि
ड्रेन बनाइदिएर गर्दाखेरि हामी धेरै खुसी हुने थियौँ भन्नु।
अपाङ्ग हुनुहुन्छ, उहाँ तलबाट हिँडाएर लानुहुन्छ, यहाँबाट हिँडाएर लानुहुन्छ, त्यस्तो बिमारी त्यस्तो अवस्था लिएर जानु परेको छ।
ए भनेपछि यहाँ त बिजोग रहेछ नि है।
हजुर बिजोग छ नि।
अहिले यस्तो यो बाटोलाई चाहिँ कति घर जतिले चाहिँ प्रयोग गर्नुहुन्छ?
हाम्रो छ नि यहाँनिर, अब सबै यतैबाट हिँड्नुहुन्छ। अहिले बाटो राम्रो भयो, सबै उतापट्टिको सबै यता घुम्ने बाटो यहीँ
यहाँ त ठुलो बस्ती छ नि त,
ठुलो बस्ती छ।
बस्ती यता
यहाँ त एउटा बस्ती नै छ नि, एउटा गाउँै छ। यो बाटो उपभोग गर्ने चाहिँ यहाँ ठुलो बस्ती नै छ, यो बस्ती नै छ। यो बाटो बनेदेखि चाहिँ यो तलबाट फोक्लेनबाट सिधै यो बाटो आएर मान्छेहरूलाई धेरै सेवा सुविधा चाहिँ लिन सक्ने ठाउँ छ र यो बाटो नभएकोले गर्दाखेरि धेरै वञ्चित भइरहेको छ यहाँनिर।
हजुर हजुर। अब तपाईँ यहाँ गाउँको अथवा यो ठाउँको अगुवा हुनुहुन्छ, के छ त अब कस्तो पहल कदमी?
पल कपी चाहिँ यस्तो छ। अब म यो आइतबार सोमबारसम्ममा नगर प्रमुखज्यूलाई चाहिँ एउटा लिखित यहाँ छलफल गरेर सल्लाह गरेर निर्णय गरेर एउटा चाहिँ लिखित हामी लिएर जान्छौँ। यहाँका दाजुभाइ दिदीबहिनीहरूको साथमा हामी लिखित गरेर गइसकेपछि हामी यथार्थ विषय राख्छौँ। हामीले यथार्थ विषय राखिसकेपछि नै अवश्य पनि नगर प्रमुखज्यूले सुनवाई गर्नुहुनेछ र यो कामलाई चाहिँ चाँडोभन्दा चाँडो निकास दिनुहुनेछ भन्ने पनि मैले पनि विश्वास लिएको छु। र अस्ति यहाँ दाजुभाइ दिदीबहिनीहरू पनि राति समथिङ 9 बजे आउनुभएको थियो होला। अस्ति भर्खर पनि त्यो पानी परेको थिएन, लुना बा हाम्रो त यस्तो भयो भनेर आउनुभएको थियो।
हजुर,
अनि फेरि यहाँ हामी आयौँ, हेऱ्यौँ, अनि मैले सम्झाइ बुझाइ गरेर गरेको छु। अब ठिकै छ, तपाईँहरू धैर्य गर्नुहोस्, चाँडै नै यो काम गर्नुला चाहिँ भनेर भनिरहेको छु। अब नगर प्रमुखज्यूले चाहिँ यो चाहिँ अलिकति यहाँदेखि लिएर अलिक त्यो माथिसम्म चाहिँ अलिकति आरसिसी जस्तो बनाइ यहाँ चाहिँ बनाउनु पाएर यहाँ अलिकति तारजाली हालेर थोरै यो चाहिँ यसलाई व्यवस्थित गरेर 20 फिटको बाटो क्लियर गरेर अब आवजावत गर्नको लागि अनि साइडबाट चाहिँ सानो एउटा पानी जाने सानो एउटा ड्रेन जस्तो बनाइदिएर यहाँ तलतिर बिजुलीको पोलसम्म लगाएर छोडिदिनु पाएदेखि कमसेकम यो बस्ती भएको ठाउँ चाहिँ सुनिश्चित हुन्थ्यो भन्ने हाम्रो भनाइ छ र उहाँहरूको माग पनि त्यही छ।
यो बाटोलाई चाहिँ आवत जावत गर्न। हजुर, अहिले त अब यो बिजोगै देखियो। अब सवारी साधनहरू यहाँ बाइक पनि कुद्ला जस्तो छैन,
छैन छैन सर, अहिले
बाइक कुद
बाइक
बन्द छ,
बाइक कुद्नु, बाइक साइकलहरू केही कुद्न हिँड्न
बाइक
केही कुद्दैनन् यता।
सबै बन्द छ सर।
बन्द छ।
हजुर, अनि यति हुँदाखेरि चाहिँ अनि हजुर धरानमै समस्या यस्तो भइरहेको छ कि धरान 17 नम्बर यो डाँडा घोपाको पल्लो छेउमा।
धरानमै यस्तो समस्या, त्यो पनि 17 नम्बरमा है।
हजुर, अनि यस्तै भएर चाहिँ अनि केही अब समस्या पर्छ हामी जान्छौँ लिला सरलाई नै भन्छौँ, केही पर्छ लिला सरलाई नै भन्छौँ, भन्दा भन्दा र हामी पनि जाँदा जाँदा भइरहेको। तर यति बनाउन लागि चाहिँ नगर प्रमुख सरले चाहिँ यति यहाँ डेढै नै लगाइदिएर थोरै ढलाइ नै जस्तो गरिदिएदेखि हामी यहाँको जनता धेरै खुसी हुने थियौँ, धेरै धेरै नै खुसी नै लाग्ने थियो हामी उहाँमाथि चाहिँ।
हजुर हजुर, पक्कै पनि अब यहाँको यो समस्या।
पक्कै पनि हामी धेरै खुसी नै हुनेछ। अनि हामीलाई चाहिँ अब चाहिँ विश्वासै पनि लाग्दैछ लिला सरले अब चाहिँ हाम्रो विशेष त कुराहरू लगेर धेरै राखी पनि सक्नुभएको छ र अझै राख्न पनि चाहनु हुँदैछ। अब चाहिँ नगर प्रमुख सरले चाहिँ यति चाहिँ अब हाम्रो काम गरिदिनु नै हुन्छ होला भन्ने हामीलाई पनि विश्वासमै अब लाग्दैछ र हुनेतिर नै अब सबै जनता मिलेर अब गर्नु नै पर्छ जस्तो लाग्दैछ सर। अब अवश्य नै
अवश्य अवश्य। दर्शकवृन्द, यति बेला हामी यो डाँडा, यो कुन टोल भन्छ यसलाई?
यो सिद्धान्त डाँडा घोपाको नमुना, डाँडा घोपाको सिद्धान्त मार्गको लुपबाट भन्छ यो
डाँडा घोपाको यो
सिद्धान्त मार्गको लुपबाट।
सिद्धान्त मार्गको लुप बाटो, यो एकदमै धेरै यो एकदमै नाजुक अवस्थामा रहेछ। यहाँनिर चाहिँ यति बेला बाइक पनि हिँड्न सक्ने अवस्था छैन र यहाँनिर टेम्पोहरू पनि हिँड्न सक्ने अवस्था छैन, कुनै सवारी साधनहरू पनि हिँड्न सक्ने अवस्था छैन रहेछ।
हिजोकोले अलिक असर परिरहेको छ अनि यसलाई पनि असर पर्छ र सोमबारसम्ममा म आज तपाईँहरूले एउटा मिटिङ राख्नु ल, बेलुका यहाँको
बडो बिजोग यति बेला मैले यहाँ देखिरहेको छु दर्शक महानुभाव। र विशेष गरेर यति बेला लिला सरले हामीलाई यहाँ नै
बेलुका
मिटिङ गरेर मलाई फोन गर्नु।
ल्याउनु भएको छ यो समस्या देखाउनको लागि।
जग्गाको मान्छेलाई।
अब यो बाटो निकै नै नाजुक अवस्था देखियो होइन।
हजुर
शास्ति त पक्कै पनि यहाँको स्थानीयले कति भोग्नु भएको छ भन्ने कुरा उहाँहरूलाई नै थाहा छ।
हजुर हो,
अहिले केही त उहाँहरूले पनि बताइसक्नुभयो होइन।
हजुर हो,
अब के कति लाग्छ भन्ने कुरा त प्राविधिकलाई ल्याएर नै हेराउनु पर्ने, तर पटक पटक प्राविधिक आएर नापजाप गरेको भन्ने खालको कुरा पनि छ।
हजुर हो।
वडादेखि कि नगरदेखि आयो?
वडादेखि पोहोर पनि आएर नापजाप गरेर लिएर जानुभएको अरे। अस्ति भर्खर पनि कहिले हो कहिले अस्ति पनि खै कहिले लिएर जानुभएको अरे। पटक पटक अब धेरै नै भइसक्यो, हामी गएको पनि धेरै नै भइसक्यो, धाएको पनि। अब सुनवाई कहीँबाट भएन। अब यसको लागि चाहिँ के गर्ने, हामीले के गर्नु? अब घर माया मार्न पनि सकिँदैन, अब बेचेर जान पनि सकिँदैन र जाउँ भने पनि कहाँ जाउँ? अब यो बस्ने वातावरणको लागि के गर्नुहुन्छ भनेर चाहिँ उहाँहरू चाहिँ धेरैचोटि मसँग पनि हिजो 3 दिन पहिले पनि, 3 दिन कि 4 दिन पहिले पनि उहाँहरू आउनुभएको थियो मसँग, धेरै गुनासो गर्नुभयो, धेरै गुनासो गर्नुभयो।
हजुर,
यो जब पानी आइसकेपछि यहाँको व्यक्तिहरू चाहिँ सबै म भाटमा नै पुग्नुहुन्छ, फेरि राति आए पनि दिउँसो आए पनि।
अनि केही गर्नै सकिँदैन हामीले पनि। अब यो प्लास्टिक जुन यो प्लास्टिक लगाइराखेको छ यहाँ चाहिँ तपाईँको यो प्लास्टिक चाहिँ किन लगाएको भन्नुहुन्छ भने यो घरभित्र पानी चाहिँ नजाओस्, यो तोडेर नजाओस्, पानी चाहिँ यो प्लास्टिकमाथि बगोस् भनेर गरेको। अब धेरै यता सेपो भने फेरि ठ्याक्कै यो घरलाई हान्छ, पहिले यो घरलाई पनि हान्यो कि।
हजुर हजुर।
अनि अब यसपालि चाहिँ लगभग लगभग चाँडै नै यसको यो समस्याको समाधान गर्नु पाएदेखि यहाँको जनता पनि खुसी र यो जसले सेवा सुविधा लिनुहुन्छ सेवा सुविधा लिने व्यक्ति पनि खुसी र उहाँहरूले भनिराख्नु भएको छ यहाँ श्रमदान गर्न पनि हामी तयारी छौँ, हामी लागि पर्छौँ, सबै थोक हामी पनि गर्छौँ, सकेको जानेको बुझेको हामी पनि गर्छौँ, तर जसरी भए पनि यसको एउटा विकल्प चाहिँ खोजौँ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ र उहाँहरूकै राय सल्लाह बमोजिम चाहिँ मैले पनि यहाँ प्रोसेस अगाडि बढाउनु पऱ्यो भन्दैछु सर।
अब यसो झट्ट हेर्दाखेरि त्यत्रो ठुलो नै लगानी गर्नुपर्छ भन्ने पनि त्यति धेरै देखिएन होइन।
छैन छैन, हो हो हो,
सम्भवतः अब यो थोरै जसरी तपाईँहरूले भने जस्तो गर्ने भने थोरै लगानीमा पनि केही हुने सम्भावना त देखिन्छ। यहाँ केही हदसम्ममा यहाँ हामीले ढलाई पनि देख्छौँ, यो एकपटक लाउनु भएको थियो
होइन, यो चाहिँ के हो भने यो चाहिँ यहाँ मसला बनाएको, यो चाहिँ घर बनाउँदाखेरि मसला बनाएको हुनाले यो मसला बनाएको त्यो बाँकी रहेको चिज हो यो चाहिँ।
ए ए ए
यो ढलाइहरू केही पनि गरेको होइन। अब यहाँनिर गाडी घुमाउन सक्ने अवस्थै छैन, यो ठ्याक्कैसँगले गाडी कसरी घुमाउनु, बाइक पनि घुमाउन सक्ने अवस्था छैन, केही हो पनि छैन।
छैन
यस्तो यो हामीले नि लगाएको हो, यो बोराहरू भरेर यो हामीले नि लगाएको, यता पनि क्षति नगरोस् बिचबाट जाओस् भनेर यो।
भनेपछि यहाँसम्म सहज छ, ठिक छ।
हजुर
यही भागमा चाहिँ समस्या आयो।
हो, यहाँदेखि लिएर चाहिँ ठ्याक्कै यो डाँडादेखि लिएर ठ्याक्कै यति चाहिँ सट्टसँगले यो तल यो बिजुलीको पोलसम्म चाहिँ अलिकति ड्रेन जस्तो बनाइदिएर यसलाई चाहिँ अलिक व्यवस्थित गरिदिनु पाएदेखि अलिक लङ लास्टिङसम्म चाहिँ राम्रो हुन्थ्यो कि।
हजुर
यहाँको बालबच्चाहरूलाई पनि सजिलो हुन्थ्यो, बुढाबुढीहरूलाई पनि सजिलो हुन्थ्यो। यहाँ एकदम हजुरआमा हुनुहुन्छ, उहाँ हजुरआमालाई पनि साह्रो गाह्रो हुन्छ। हजुरआमालाई अहिले उता कता जानुभएको छ, हजुरआमा पथरी जानुभएको छ। सानो सानो बच्चाहरू छन्, त्यो बच्चाहरूलाई पनि एकदम गाह्रो, यहाँ एकदम गाह्रो, बच्चा जोगाउनै गाह्रो छ। पानी आएको बेलामा ठ्याक्कै त्यो भड्खलामा परिदियो भनेदेखि ठ्याक्क समस्या, फेरि घरकै छेउमा चाहिँ खोलो जस्तो बनाइदियो।
हजुर
यो कुनै यो चाहिँ कुनै यो खोलाको छेउछाउ चाहिँ होइन, फेरि यो खोलाको छेउछाउ पनि होइन, यो चाहिँ पानीले नै ठ्याक्क खोलो जस्तो बनाइदियो।
हुन्छ, धेरै धेरै धन्यवाद लिला सर।
हवस्।
भनेपछि यहाँ समस्या रहेछ, यो समस्यालाई यति बेला हामी देखाउँदैछौँ भने अब सम्बन्धित निकाय वडा नगरमा पनि पक्कै पनि हेर्नु नै हुन्छ होला। दाजु सुन्नुहुन्छ काम?
अलिक त्यति सुन्नुहुन्न त्यति।
सुन्नुहुन्न भनेपछि समस्या नै रहेछ यहाँ होइन?
धेरै धेरै नै समस्या नै सर यहाँ चाहिँ।
समस्या। तपाईँको घर चाहिँ?
अब निकै वर्ष भयो हामी पनि समस्यामा धैर्य भएर बसेका। यो पालि चाहिँ यो काम थालेकालाई चाहिँ सफलता नै गरौँ नै भन्ने हाम्रो सबै जनतासँगै र गाउँ टोल नै उल्टेर पहिला अब 1300-1400 बोरा जसरी खोजेर जनसर्वधान जुटाएर गरेको थियौँ र घर जग्गा बचाएर भने अहिले पनि बरु नगर प्रमुख सरले चाहिँ अलिकति हामीलाई हेल्प गरिदिएर उहाँले आएर हेरिदिएर यसो गर्नुपर्छ भनिदिएर अनि गरिदिएको हामी यो सबै जनता लागेर चाहिँ अहिले चाहिँ यो बाटो सफलता नै पारौँ भन्ने हाम्रो यही छ धारणा सर।
पक्कै पनि दिदी यो समस्या रहेछ होइन?
हजुर सर,
यो समस्या चाहिँ कहिले कति भयो यहाँ यसरी समस्या आउन थाल्यो?
यो समस्या भयो नि 2 वर्ष, 2 वर्ष भयो हजुर।
2 वर्ष जति
हामी भर्खरै भयो 2 वर्ष आएको चाहिँ, हामी 3 वर्ष घर बनाएर बसेको थियौँ होइन। त्यस अब अहिले चाहिँ एकदम गाह्रो, पोहोरदेखि चाहिँ भयो यस्तो, 2 वर्ष अगाडिदेखि।
पोहोरदेखि चाहिँ यो बर्खाको बेला बाढी आउँदा झन् समस्या होला होइन?
हजुर, समस्या नि अब मेरो बाबुहरू उहाँ दुईवटा नानीहरूले 3जना बाउ छोरा भएर बोरा भर्दै लाउँदै गर्नु, बगाइदिएर कति बोरा ऊ तल गिटी कति थुप्रिरहेछ।
अहिले त घाम लागेको बेला त आनन्द छ।
हजुर। फेरि यो भाग चाहिँ अग्लो भाग रहेछ होइन?
हजुर हजुर
किनभने डाँडा गोपा भन्ने बित्तिकै अलिकति डाँडोमा छ होइन?
हजुर
अलि ओह्रालो भागमा ठ्याक्कै तपाईँहरू चाहिँ पर्नु भएको छ यो है।
हजुर हजुर।
यसो हुँदाखेरि पानीको भोल्युम पनि निकै नै कडा हुन्छ जसो मानौँ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ यो खालको समस्या आएको छ। पक्कै पनि यहाँ हामी देख्न सक्छौँ उहाँहरू आफै नै लागेर हामी श्रमदानबाटै हामीलाई केही सामग्रीहरू जुटाइदिनु भयो भनेदेखि, हामी आफै नै बनाउँछौँ भन्ने खालको, श्रमदान मार्फत बनाउन सक्छौँ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ दर्शकवृन्द। त्यसो भएको हुनाले गर्दाखेरि सम्बन्धित निकाय वडाका हाम्रा वडा अध्यक्षज्यू, त्यसै गरी नगरमा मेयर हर्क साम्पाङज्यू, उपमेयरज्यू हरूको माझमा यो भिडियो पुग्नु नै हुनेछ र ध्यान आकृष्ट पक्कै पनि हुने नै छ भन्ने मलाई लाग्छ। र दर्शकवृन्द, यो म पनि यो कहिल्यै नआएको अथवा यो ठाउँमा यो समस्या छ भन्ने कुरा मलाई थाहा थिएन। यो ठाउँमा नआएको पनि होइन, बडो यो चाहिँ नि खोजमा रहेछ। यो कोही कसै पनि यहाँ आउन सक्ने स्थिति यहाँ हम्मे हम्मे नै लाग्ने रहेछ, अवस्था रहेन रहेछ। दर्शकवृन्द, तल हामी देख्न सक्छौँ यो मेन हाइवेलाई देख्न सक्छौँ। यो हाइवेदेखि ठिक उत्तरपट्टिको भागमा यति बेला रहेको छ दर्शकवृन्द। भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला पनि भन्न चाहन्छु र सक्दो यो भिडियो सेयर पनि गरिदिनु होला। सबैको जय होस्, जय धरान।